नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी मन्त्री नियुक्त गरेकी हुन्। बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न गराएको आरोप लागेर संसदीय छानबिन समिति गठन भएपछि तत्कालीन अर्थमन्त्री शर्माले 22 असारमा राजीनामा दिएका थिए। संसदीय छानबिन समितिले बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न भएको प्रमाण नभेटिएको प्रतिवेदन दिएपछि प्रधानमन्त्री देउवाले उनलाई पुनः अर्थ मन्त्रालयको जिम्मेवारी दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आजै उनलाई शपथ गराएकी छन्। खोटाङको साकेला गाउँपालिका स्थित मातिम बिर्ता केन्द्रबिन्दु भएर आज बिहान 8:13 मा 6 रेक्टर स्केलको भूकम्प गएको छ। खोटाङको साकेला गाउँपालिका स्थित मातिम बिर्ता केन्द्रबिन्दु भएर आज बिहान 8:13 जाँदा 6 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका प्रमुख लोक विजय अधिकारीले खोटाङको मातिम बिर्ता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको जानकारी दिए। भूकम्पबाट खोटाङ तथा भोजपुरमा घर भत्किएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले खोटाङ भूकम्पबाट भएको क्षति र सरकारले गर्नुपर्ने उद्धारबारे सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायका प्रमुखसँग जानकारी लिएका छन्। मुलुकका 6वटै प्रदेशले नाम र राजधानीको टुङ्गो लगाए पनि प्रदेश 1ले भने नाम र राजधानी तय गर्न सकेको छैन। राजनीतिक दल एक ठाउँ बसेर साझा धारणा बनाउन नसक्दा प्रदेश नम्बर 1 को नाम राख्ने विषय पेचिलो बन्दै गएको छ। राजनीतिक दलहरूले औपचारिकताका लागि मात्र छलफल र बैठक आयोजना गर्ने गरेका छन्, तर ती छलफलबाट धारणा बन्न सकेको छैन। खास गरी भूगोल र पहिचानको विषयमा उठेको विवादका कारण प्रदेश 1ले स्थायी नाम पाउने सम्भावना मुस्किल बन्दै गएको छ। पहिलो प्रदेश सभाको समयावधि सकिन अब करिब 4.5 महिना मात्र बाँकी छ। प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले भौगोलिक पहिचानका आधारमा नाम रहनुपर्ने अडान राख्दै आएको छ। आगामी मंगलबारसम्म देशका अधिकांश स्थानमा वर्षा हुने भएको छ। मनसुनी प्रणाली सक्रिय रहेकोले आगामी मंगलबारसम्म देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साउन 15 गते आज नेपालीले खीर खाएर मनाइरहेका छन्। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15 मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउनी झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई फाइदा गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मर मसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यस्तो परम्परा बसेको विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर रामचन्द्र गौतम बताउँछन्। आइतबार पनि सेयर बजारमा उत्साह देखिएको छ। 2.5%ले बढेको बजारमा 4 अर्ब 60 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। बजार 54.58 अङ्कले बढेर 219.10 बिन्दुमा पुगेको हो। आजको कारोबारमा 220 कम्पनी सामेल भएका थिए। चुरे क्षेत्र जोगाउन र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन माग गर्दै आन्दोलनरत सुकुम्बासी र चुरे अभियानले जनकपुरमा सडकमै सुतेर प्रदर्शन गरेको छ। सुकुम्बासीहरूले चुरे दोहन बन्द गर्नुपर्ने, अतिक्रमित वन क्षेत्रबारे प्रदेश सरकारले गरेको छानबिन प्रतिवेदन सार्वजनिक हुनुपर्ने, सुकुम्बासीलाई जग्गा उपलब्ध गराउनु पर्ने लगायतका माग राखेर जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि सडकमै सुतेर प्रदर्शन गरेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पुनः कोरोना संक्रमण भएको छ। पहिलो पटक संक्रमण पुष्टि भएको 9 दिनपछि पुनः परीक्षण गर्दा उनी कोभिड-19 संक्रमणबाट मुक्त नभएको उनका चिकित्सकले पुष्टि गरेका छन्। 3 दिन अघि एकान्तवासबाट बाहिर निस्किएका उनी फेरि संक्रमित भएको राष्ट्रपति कार्यालयका चिकित्सक डाक्टर केभिन ओ कनरले जानकारी दिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 620 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5846 जनाको परीक्षण गर्दा 620 जनामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 2651 जनाको PCR परीक्षण र 3195 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4567 पुगेको छ। पछिल्लो 24 घण्टामा 297 जना कोरोना संक्रमण मुक्त भएका छन्।
बितेको 24 घण्टामा भारतका विभिन्न भागमा कोरोना संक्रमितको संख्या 19,673 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा हाल कोरोना संक्रमितको संख्या 4,40,19,811 पुगेको छ। देशभर 1,43,676 सक्रिय संक्रमित छन्। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघेले देशलाई आर्थिक सङ्कटबाट पार लगाउन अन्तर्राष्ट्रिय मुद्रा कोषसँगको सम्भावित सम्झौता मुलुकमा व्याप्त राजनीतिक अस्थिरताका कारण अघि बढाउन विलम्ब भएको बताउँदै राजनीतिक दलका नेताहरूलाई ऋण तिर्ने उपाय पहिलाउन आग्रह गरेका छन्। देशले झेल्नु परेको वर्तमान चुनौतीलाई स्थायी रूपमा समाधानका निम्ति सबै राजनीतिक दलले सहकार्य गर्नुपर्नेमा जोड दिँदै उनले देशको आर्थिक सङ्कटका लागि पूर्व राष्ट्रपति गोटाबाया राजपक्षेलाई दोष दिनुको कुनै अर्थ नभएको बताए।